FTL Online TV.
हाम्रो मेयर हर्क साम्पाङ यसरी बिहान एक्लै गएर फुल रोप्दै गरेको अवस्था।
साथीहरूले चाहिँ के बोलिदिएको छ भने, बोलेको छ भने त्यो फुल रोपेको पैसा चाहिँ कहाँ गयो भनेर चाहिँ लाज सरम बेगर चाहिँ खोजी गर्दा चाहिँ मलाई लाज लाग्छ क्या। त्यो यहाँनिर करोडौँ अरबौँ धरानमा भ्रष्टाचार भएको चाहिँ खोज्दैनन्। हर्के साम्पाङको चाहिँ एउटा मेयरको अभियन्ताहरूले चाहिँ खोर्सानी रोपेर बेचेको पैसा कहाँ गयो, फुल रोपेर चाहिँ बेचेको पैसा कहाँ गयो भन्नेहरूले लाज शरम हुँदैन। अरबौँ करोडौँ खरबौँ यहाँनिर भ्रष्टाचार भएको चाहिँ खोज्दैन। खोर्सानी बेचेको र फुल बेचेको पैसा चाहिँ कहाँ गयो, कहाँनिर बेचेको देखेको छ?
र हेर्दा हेर्दै थपिएको अवस्था। यो चाहिँ धरानको विश्वकर्मा मन्दिरमा लागेको सवारीहरूको भिड लाग्ने गर्दछ यो विश्वकर्मा मन्दिरमा। र नमस्कार, पूजा गरिसक्नु हो?
नमस्ते सर। हजुर।
के छ आज भिडै देखिन्छ यहाँनिर, छिर्न सक्नुभयो के त टाइममै?
महिलाको फाल्टै लाइन रहेछ, त्यही भएर अलिक छिटै भएछ र।
छिटै भयो?
हजुर।
के गाडी साडी केही नयाँ त छैन होला नि?
हजुर, नयाँ त छैन, पुरानै हो।
नयाँ गाडी त्यो पुरानै तपाईँले चलाएकै कार?
हजुर। हजुर।
अनि के छ म्याम, स्कुल लागिरहेको छ?
स्कुल लागिरहेछ, सबै ठिकै छ।
ठिकै छ।
हजुर।
हुन्छ, म्यामको एउटा म फोटो खिचेँ है एउटा यत्तिकै उभिएको। ल हवस् म्याम। अनि सर चाहिँ खोइ त?
सर अगाडि नै हुनुहुन्छ।
ए ल हवस्, हुन्छ हवस्। जस यसरी पूजाआजा गरेर सबैजना फर्किँदै गरेको अवस्था धेरैजसो र कतिपय आउँदै गरेको पनि अवस्था छ।
यो हामी चाहिँ नि यो सवारी साधनहरू चलाउँछौँ, मिल मिसिनेरी चिजहरू चलाउँछौँ। यहाँले चाहिँ आस्थाको रूपमा हेर्ने विश्वकर्मा बाबाको चाहिँ नि मन्दिर यो चाहिँ नि स्थापना तत्कालीन अवस्थामा गर्यो। तर यसको इतिहास चाहिँ लामो छ, तर जुन रूपमा यो व्यवस्थित हुनुपर्ने हो व्यवस्थित चाहिँ हुन सकेन, यो छायामै पर्यो। यसलाई चाहिँ नि स्थानीय सरकारले पनि, मेरै कार्यकालमा पनि मैले त्यति ध्यान दिन सकिनँ, आफू यातायात व्यवस्था भइकन। वास्तवमा यसलाई चाहिँ एउटा महिमाको रूपमा, यो चाहिँ धार्मिक पर्यटनको रूपमा पनि यसलाई लिन सकिन्छ।
के को यो समूह यस्तो छ त, ड्रेसै फरक छ तपाईँहरू? तपाईँलाई थाहा छैन नेवार होइन, हामी सबै नेवार। तपाईँहरू यो ड्रेस लाउने साह्रो हँसाउनु पो भयो, छिटो आत्तिनु भएछ क्यारे बोल्नमा, होइन हो? यो के को समूह हो तपाईँहरूको भाइहरू?
नेवार थपुगुटी हो।
हजुर,
नेवारको थपुगुटी, नेवार थपुगुटी।
ओ
भन्ने बित्तिकै एउटा उदाहरणीय शब्द हो। विश्व भनेको एउटा संसार हो। कर्म, विश्वको कर्म जे जति छन् उहाँ भगवान्कै स्वरूपमा आफ्नो रूप धारण गरेर कर्म हुन्छ।
यो तपाईँलाई लगभग भयो होला मेरो विचारमा 40-45 वर्ष भइसक्यो अगाडिदेखि त्यो मन्दिर, पुरानो मन्दिर हो यो।
चाहिँ एक्लै फुल रोप्दै गरेको अवस्था।
त्यही बोल्नु पर्ने हो।
पोहोरकै छ कि ठाउँ फेरि यस्तो हेर्नु न, हामीले पोहोर रोपेको ठाउँ छ कि यस्तोहरू,
यस्तो दुलोमा चाहिँ
यो ठाउँ छ नि, कसैलाई क्लियर गर्दा चार खेल्न भेटिहालिन्छ। यो पोहोरको टोप भयो होइन, यसलाई यसो गर्ने, यहाँ मल माटो अस्ति अलरेडी हालेको छ, यो हाल्नुकै भयो, यो भयो।
नगर प्रहरीहरू आज यतातर्फ। यस यहाँनिर परैसम्म यो झार चाहिँ काकपुक बनाइएछ।
र हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै थपिएको अवस्था, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै यसरी थपिनुभयो। र अहिले मेयर साहब एक्लै होइन, दुई चारजना पाँच सातजनाको साथमा।
यो हाल्नु नगर्नु दिनेबाट काम गर्दै राख्नु।
लाइनै छ कि यो अनुमान गर्दै यहाँनिर छ पोहोरको ठाउँ,
सबैले खन्ती सहित सबैको हातमा खन्ती भयो भने कोर्न सक्ने हो।
यहाँ छ, यहाँ छ,
पहिला उधिने, उधिनेपछि झारको जरा आउँछ नि त राम्ररी।
भेटिहाल्छ।
र अहिले चाहिँ यसरी धेरैजना भइसक्नुभयो।
यहाँ छ है, यहाँ झम्पलहरू यो झार तल झारिदिनु न, यो झार्दै झारिदिनु न, फुलबाट के अरे रुखबाट यस्तो खाल्डा छ भने यता हेर्नु त, यस्तो खाल्डा छ भने नि यसो वरिपरि पनि अलिअलि खन्नु क्या, होइन? यसरी खन्यो भने चाहिँ खाल्डा पुरिन्छ, पुरेको जस्तो पो हुन्छ, नत्र त्यो खाल्डाभित्र रोपेपछि राम्रो हुँदैन। त्यता भइसकेको अगाडि के अरे कमिला कतिखेर आयो?
बोरा छ त, उता छ बोरा, होइन हो त्यो बोरा यता फ्याँक त एकचोटि।
त्यसो रोपेर थिचिदिनुपर्छ है,
यसो हजुर थप्नु नै।
यसो बिरुवा रोपेर थिची पनि दिनुपर्छ, फेरि भरे दिनमा घाम लाग्यो भने मरिहाल्छ ल। थिची पनि दिनुपर्छ। थिची भन्नाले अलिकति माटो कसिलो बनाइदिने। दुलो छ भने अलिकति प्वाल, हामीलाई खाल्डा छ भने वरिपरि पनि खन्ने है।
लियो भने सजिलो हुने रहेछ।
र हाम्रो दिदी चाहिँ यहाँ सडक सरसफाइमा लाग्नुभयो।
अनि यो झार तल झरेछ कि, अनि यो अब यहाँ रोप्दाखेरि त सफा गर्नु पर्यो, झारले छोपिहाल्छ झारेर।
हो हो
यहाँ झारेर चाहिँ यो यतिकै छोड्ने कुरो भएन, सफा गरेर हटाउनु पर्यो।
हो। फुल रोपाइ ठिकै छ,
ठिकै छ, रोप्नु ठिकै छ। अब बेठी भन्ने कुरो भएन नि, ठिकले त ठिकै भन्नु पर्यो नि।
बाटोको सौन्दर्य बढ्ने भयो बाटोको होइन।
सौतारिया आज पोहोर कस्तो राम्रो फुलेको थियो त, तर अब कोही यहीँ झऱ्यो, कोही टिपेर घर घरमा मन्दिरमा पूजा गर्नेले काम लाउनु भयो होला होइन, लानेले लगे, चाहिनेले घरमा पनि मन्दिरमा पनि, कोही कोही अब यहीँ, कोही उता मधेसतिर, कोही पहाडतिर, कोही धरानतिरै होइन।
हो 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 हो
अब यहाँ बेच्नु आउनु टिप्नु भन्ने कुरो त फाल्टै कुरा हो होइन। बेच्नु भन्ने कुरो त मान्छेले चलाएर उफ्रेर न त बेच्ने हो नि। तर हाम्रा धरानबाट कोही साथीहरूले चाहिँ के बोलिदिएको छ भने, बोलेको छ भने
हो
त्यो फुल रोपेको पैसा चाहिँ कहाँ गयो भनेर चाहिँ लाज शरम बेगर चाहिँ खोजी गर्दा चाहिँ मलाई लाज लाग्छ क्या। त्यो यहाँनिर करोडौँ अरबौँ धरानमा भ्रष्टाचार भएको चाहिँ खोज्दैनन्। हर्के साम्पाङको चाहिँ एउटा मेयरको अभियन्ताहरूले चाहिँ खोर्सानी रोपेर बेचेको पैसा कहाँ गयो, फुल रोपेर चाहिँ बेचेको पैसा कहाँ गयो भन्नेहरूले लाज शरम हुँदैन। अरबौँ करोडौँ खरबौँ यहाँनिर भ्रष्टाचार भएको चाहिँ खोज्दैन। खोर्सानी बेचेको र फुल बेचेको पैसा चाहिँ कहाँ गयो, कहाँनिर बेचेको देखेको छ होइन? यो प्रश्न म गर्दैछु मिडिया मार्फत नै।
हो। होइन, अब त कहाँनेरि कसरी लगानीको प्रतिफल कहाँ गयो भन्न त पाउँछ होला कुनै पनि मान्छेले।
होइन, उसले कहाँ गयो भनेर चाहिँ उसले यस्तो फुल गाडीका गाडी बेचेको र खोर्सानी यहाँ उत्पादन गरेको गाडीका गाडी बेच्यो भने त्यो लगानी उसले खोज्नु पाउँछ। तर उनीहरूले चाहिँ यसरी फुल रोपेर हामीले चलाउनु पाउँदा हामीले चाहिँ बाहिरको फुल हामीले किन्नु नपरोस्, यहीँको मान्छेले चाहिँ यहाँ चलाउनु, यहीँनिर नै हामीले चाहिँ फुलको चाहिँ एउटा चाहिँ काम निक्लिँदा यहीँ चलाउनु पाए भइगयो नि त होइन। बाहिरको किन हामी खरिद गर्नु नै जाने, किन इन्डियन फुलहरू नै खरिद गरिराख्नु जरुर त पर्दैन नि त्यति साह्रो। हाम्रो नेपालमा हाम्रै गाउँठाउँमा हाम्रै धरानमा चाहिँ चलाउनु पाए त्यो राम्रै कुरा हो होइन। तर गाडीका गाडी बाहिर चाहिँ पठाइयो, विदेश पठाइयो, बेचियो भने चाहिँ उसले खोज्नु स्वाभाविक खोर्सानी फुल। तर यहाँनिर अरबौँ खरबौँ चाहिँ भ्रष्टाचार हुँदाखेरि चाहिँ गोठालो भइरहेछ, त्यो चाहिँ नखोज्ने। खोर्सानी बेचेको पैसा कहाँ हालिस्, फुल बेचेको पैसा कहाँ गयो, त्यो यहाँ हामीले हिसाब किताब खोइ भनेर लाज शरम हुँदैन। म यही
खोजिराखेकै छन् झन् त, अब खोजिराखेका छन् अहिले।
हजुर खोजिरहोस्, उनीहरू पनि यहाँनिर सहभागी हुनुपर्छ, खोज्नुपर्छ। उनीहरू चाहिँ सहभागी नहुने कुनामा बस्दै उनीहरूले चाहिँ त्यो विरोध गर्दै खोज्ने, उनीहरूले पनि गरेर देखाओस् न अनि खोजोस्, लाज शरम हुँदैन। म यही भन्छु, यस्तो नखोज्नु, नभएदेखि तपाईँ यहाँ सहभागी हुनुहोस्, हुनु पर्यो, आउनुहोस्।
श्रमदानमा हुनु पर्यो भन्ने हो।
तपाईँ पनि यही धरानको मान्छे, यही देशको मान्छे हो भने कुन कुन देशको मान्छे त यहाँ श्रमदान गर्नु आइराखेको छ भने हाम्रै गाउँको मान्छे चाहिँ श्रमदान गर्नु चाहिँ नगर्ने, त्यसको फल चाहिँ खोज्ने, लाज हुँदैन। लाज नहुने मान्छे, लाज पचेका, शरम पचेका अधर्मी रानीहरूको म यो उहाँहरूको चाहिँ यो नेट चाहिँ ठिक लागेन, म यही भन्नु चाहन्छु।
हवस् दिदी, हवस्। यस हाम्रो दिदीहरू यसरी आउनुहुन्छ, सघाउनुहुन्छ। र यता हेर्दा हेर्दै हेर्दा हेर्दै बढेको अवस्था हेर्नु त। अब दिएकै हो है। अहिले हेर्दा हेर्दै हेर्दा हेर्दै जनता साथ दिनको लागि आइपुगिगए। यसरी हेर्दा हेर्दै हेर्दा हेर्दै बढेको अवस्था।
नमस्कार।
नमस्कारहरूमा के भेस्ट पनि यस्तो यो भेस्ट पनि थियो,
ए यो छ नि, नमस्कार हजुर न, यो हाइलाइट छ नि,
यो कहिले अहिले ए हो, मैले अलिक विचार नगरेको रहेछु क्यारे।
यो पहिलेकै हो। हजुर, यो हाम्रो हजुर पहिलेकै हो। हामीले उसमा लगाउँछौँ के अरे यो हाम्रो स्वतन्त्र नागरिक समाजको त्यो चाहिँ एउटा पहिले नै बनाएको हो कि यो
विशेष हाइलाइट।
विशेष गरी हाइलाइट। अरू अरू पनि थियो, अहिले पुरानो भयो क्या तिनीहरू चाहिँ थुप्रै थियो नि त, थुप्रै थियो, त्यो पुरानो भएर अहिले अब लाउनु पनि अलि नहुने भएर राखेको थियो कि तिनीहरू चाहिँ।
ए
यो चाहिँ अहिले नयाँ लिएको हो।
नयाँ भोलिन्टियरलाई
हजुर, आज तपाईँ मात्रै आउनुभएछ है?
होइन, आउला नि एकछिनमा कोही। अब अहिले विश्वकर्मा पूजा छ नि त, अहिले पूजाले गर्दा धेरै त्यता रोकिए, कोही कता आफ्नै पूजा गर्नु पर्ला सवारी होइन पर्यो, त्यो भएर अहिले आउँछ,
ए पूजाले गर्दा मान्छे त्यता रोकिएछ हो। हो हो, आफ्नै पनि गर्नु पर्यो होला। ठिकै हो। ए हजुर हजुर, अनि अब आज हेरौँ, हिजो त निकै धेरै रोपियो।
अहिले आउँछन्। हजुर, हिजो चाहिँ धेरै रोक्यो,
हिजो त यहाँ धेरै निकै धेरै रोपियो कि यहाँदेखि लगभग
आज त सकिन्छ नि, यो त अघि काटिसकेको रहेछ नि त, हिजै काटिसकेको रहेछ।
यो यहाँ त अब जाँदा ओर्दा उहाँहरूले काटिसक्नुहुन्छ त्यहाँ।
आज पुरै सकिने रहेछ, आज पुरै सकिने
हजुर, त्यहाँसम्म चाहिँ सकिन्छ होला, म लागेँ ल।
हो। हवस्। र यस्तो छ, सबैजना खटिराख्नु भएको छ। अब यो फुल रोप्ने कार्यक्रममा आज अलिक नयाँ नयाँ मान्छेहरू पनि मैले देखिरहेको छु, अलिक नयाँ नयाँ मान्छेहरू पनि आइराख्नु भएको छ।
सबैजना छैन। खन्दै जाँदै हुनुहुन्छ तपाईँहरू?
हजुर नमस्ते।
नमस्कार।
नमस्ते।
उहाँहरूले खन्दै जाँदै हुनुहुन्छ। पछाडिबाट यो यस्तोमा देखिएको ढुङ्गाहरू चाहिँ हेरेर फालिहाल्नु न, मेसिनलाई पक्की पग्लाउने ढुङ्गा चाहिँ
निकै फाँडिएछ होइन फेरि यो?
बेलुकी आएर फालिने हो पाटो देखाउने गरी।
ए हो, बेलुका चाहिँ आएर
बेलुकी भन्दा पनि 1 बजे त आइहाल्यौँ, अरू कामहरू हल्का फुल्का भ्याएर।
हो।
होइन दाजु, गाइरो त्यसरी होइन, तपाईँले त्यो कोटाइ मात्रै राख्नु कि त्यो माटो त त्यसरी गर्नु हुँदैन दाजु, यस्तो यस्तो तरिकाले रोप्नुपर्छ। होइन दाजु, एकछिन एकछिन छोड्नुहोस् है, यस्तो गर्नुपर्छ है। होइन त्यसरी गाइरोमा त हुँदैन दाजु, पानी जम्छ अरे, यस्तो यस्तो गर्नुपर्छ, यस्तो मात्रै गर्नुहोस् न। हो त्यस्तो मात्रै गरिराख्नुहोस् त, म बरु रोप्छु दाजु, म मिलाउँदै रोप्छु ल। हुन्छ,
ल, मजाले रोपिराख्नु भएको छ हाम्रो।
मजाले रोपिराख्ने हजुर।
हो, हाम्रो टाढैदेखि आउनु हो का आज?
होइन हामी त यहीँ नजिकै हिँडेर आएको, अलिक ढिलो भयो हामीलाई चाहिँ।
यहीँ यहाँ तिनकुने नै हो तपाईँहरूको चाहिँ?
हजुर हो,
ए, आज चाहिँ सकिने सम्भावना देखियो, तर सकिँदैन होला, निकै तलैसम्म, धेरै तल।
धेरै तल छ, अब हेरौँ कतिसम्म हुन्छ।
ल ल, सबैजना यसरी खटिरहेको देखाएँ। र
आज 2081 साल असोज महिनाको 1 गते पहिलो दिन आज फुल रोप्न उपस्थित भएका छौँ सबैजना। र यो यस्तो गहिरो उहाँले यो गहिरो भयो नि त, कति भनिराख्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ क्या यो चाहिँ। र यसरी हामीले काम गरिराखेका छौँ। धरानमा बसेर श्रममा नआउनेहरूलाई मेरो अनुरोध छ है, आउनुहोस्, अलिकति काम गरौँ देश विकास, हाम्रो नगर विकासमा। असाध्यै तपाईँले चाहिँ प्रगति काम गर्नु। यो खाल्डा यो कसले रोपेको? यो कसले रोपेको? नढाँटी भन्नु त, कसले रोपेको यो? त्यो खाल्डा छ भने नि खाल्डाको वरिपरि खन्नु न। को यो कसले यस्तो खनेको हो? हामी मध्ये नै कसैले त खनेको होला। खाल्डा छ भने खाल्डाको वरिपरि खनेर यस्तो बनाउनु पर्छ क्या। यता हेर्नु त, यस्तो यस्तो बनाउनु। यहाँ पनि खाल्डा थियो नि त, वरिपरि खनेर झार उखेलेपछि होइन।
यो किरा पनि मार्नुपर्छ होला नि दिदी, आन्टी।
त्यस्तो छ नि।
ऊ त्यहाँ त्यसलाई त खाइदिन्छ।
यो कसले खनेको? दाइले हो? आउँदैन रहेछ तपाईँले दाइ। ल तपाईँ झार भेला गर्नु, झार भेला गर्नु। तपाईँको रहेछ मिस्टेक गर्ने त, यहाँ मैले पत्ता लगाइहालेँ। झार भेला गर्नु, झार भेला गर्नु हुँदैन।
यो चाहिँ धरानको विश्वकर्मा मन्दिरमा लागेको सवारीहरूको भिड र यतातर्फ जनताहरूको भिड। यो विश्वकर्मा मन्दिरमा चाहिँ विशेष त असोज 1 गते चाहिँ यसरी भिड लाग्ने गर्दछ। यो विश्वकर्मा मन्दिरमा लागेको भिड आज असोज महिनाको 1 गते यसरी भिड लाग्ने गर्दछ यो विश्वकर्मा मन्दिरमा। र नमस्कार, पूजा गरिसक्नु हो?
हजुर।
के छ आज भिडै देखिन्छ यहाँनिर, छिर्न सक्नुभयो के त टाइममै?
महिलाको फाल्टै लाइन रहेछ, त्यही भएर अलिक छिटै भयो सर।
छिटै भयो?
हजुर।
के गाडी साडी केही नयाँ त छैन होला नि?
हजुर, नयाँ त छैन, पुरानै हो।
नयाँ गाडी त्यो पुरानै तपाईँले चलाएकै कार?
हजुर। हजुर हजुर।
अनि के छ म्याम, स्कुल लागिराखेकै छ?
स्कुल लागिरहेछ, सबै ठिकै छ।
ठिकै छ।
हजुर।
हुन्छ म्यामको एउटा म फोटो खिचेँ है एउटा यत्तिकै उभिएको। ल हवस् म्याम। अनि सर चाहिँ खोइ त?
सर अगाडि नै हुनुहुन्छ।
ए ल हवस्, हुन्छ हवस्। जस यसरी पूजाआजा गरेर सबैजना फर्किँदै गरेको अवस्था धेरैजसो र कतिपय आउँदै गरेको पनि अवस्था छ। यस्तो छ। यसको महिमाको बारेमा थोरै जानकारी दिनु न सर।
मलाई चाहिँ के लाग्छ भने यो आधुनिक अब जमानामा आइसकेपछि सवारी साधनहरूको जुन एउटा अब प्रयोग बढ्ता प्रयोग हुन थाल्यो। अब यो धरान इटरी हुँदै तपाईँको चाहिँ पहाड जाने, तपाईँको चाहिँ पूर्व पश्चिम जाने, दक्षिण जोगबनीसम्म जाने एउटा बाटोको रूपमा यो छ। र धरान चाहिँ विगतदेखि नै सबै क्षेत्रमा यातायात सवारी साधन चल्ने केन्द्रबिन्दुको रूपमा रह्यो। र यहाँ दुर्घटनाहरू चाहिँ हुने क्रमसँगै हाम्रै यातायात व्यवसायीहरूले तत्कालीन अवस्थामा मैले यकिन भन्न सकिनँ, तर हाम्रै यातायात व्यवसायी साथीहरू अग्रजहरूले यसको सुरुवात गर्नुभएको हो। यसलाई चाहिँ हामी नेपाली परम्परामा र विश्वमै भन्छु सबैजना मान्छे आस्तिकै छन्, कुनै न कुनै धर्म मान्छन्, आस्थाको धरोहरको रूपमा रहेको छ। खास गरी यातायात व्यवसायीहरूले दुर्घटना न्यूनीकरणको लागि, आफ्नो मनको शान्ति र मनको चाहिँ सन्तोकको लागि चाहिँ यो विश्वकर्मा बाबा जो हाम्रो यो चाहिँ यो हामी चाहिँ यो सवारी साधनहरू चलाउँछौँ, मिल मिसिनेरी चिजहरू चलाउँछौँ, यहाँले चाहिँ आस्थाको रूपमा हेर्ने विश्वकर्मा बाबाको चाहिँ मन्दिर यो चाहिँ स्थापना तत्कालीन अवस्थामा गरे। तर यसको इतिहास चाहिँ लामो छ, तर जुन रूपमा यो व्यवस्थित हुनुपर्ने हो व्यवस्थित चाहिँ हुन सकेन, यो छायामै पर्यो। यसलाई चाहिँ नि स्थानीय सरकारले पनि, मेरै कार्यकालमा पनि मैले त्यति ध्यान दिन सकिनँ आफू यातायात व्यवसाय भइकन। वास्तवमा यसलाई चाहिँ एउटा महिमाको रूपमा, यो चाहिँ धार्मिक पर्यटनको रूपमा पनि यसलाई लिन सकिन्छ कि सँगै भएको यो चाहिँ हाम्रो हेर्नु शनि मन्दिर त्यो धेरै ठुलो रूपमा चाहिँ यो यसले चाहिँ यसको महिमा छ, यसले चाहिँ नि यो ढङ्गले अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा धार्मिक पर्यटनको रूपमा पनि र व्यावसायिक भनौँ या त हाम्रो चाहिँ नि मिल मिसिनेरी चाहिँ चलाउने हाम्रो मजदुर भनौँ या त चाहिँ मिस्त्रीहरू भनौँ, उहाँहरूको लागि एउटा आस्थाको रूपमा यसलाई चाहिँ लिन सकिन्छ। त्यस कारणले सुरुवात चाहिँ हाम्रो यातायात व्यवसाय अग्रजहरूले नै गर्नुभयो, तर यो जुन रूपमा यसको विकास र सम्वर्धन र यसको चाहिँ नि समृद्धि हुनुपर्ने त्यो रूपमा भइरहेको छैन। अब अहिले हाम्रो केही चाहिँ नि यातायात व्यवसायिक मजदुर साथीहरू लागेर यो तपाईँको चाहिँ नि विभिन्न दाता निकायहरूबाट, सहयोगी दाताहरूबाट चाहिँ नि यो स्वागत गेट भनौँ या त प्रवेशद्वारको चाहिँ उद्घाटन हुने कार्यक्रम छ। म धन्यवाद दिन चाहन्छु। र हाम्रा केही साथीहरू अब हाम्रो चाहिँ प्रदेशको माननीय हुनुहुन्छ अब उमिता बराइली, उहाँको समन्वयमा यो चाहिँ गौशाला घर पनि निर्माण भएको छ भन्ने चाहिँ सुन्नमा आएको छ प्रदेश सरकारको बजेटबाट। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसको जुन महिमा र यसको चाहिँ गाथा जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो चाहिँ कमै भइरहेको छ।
जस्तो त यहाँ गाडी, विशेष गरी गाडी पूजा विषयमा कहाँ कहाँदेखि आउँछन्? धरान मात्रै सीमित छैन, के छ यो सुरुवात?
अब अहिले चाहिँ यो के छ भने सुरुवाती चरणमै यो विश्वकर्मा बाबाको मन्दिर चाहिँ पूर्वाञ्चलमै भनौँ न यही सुरुवात हो। त्यस कारणले गर्दा धेरै मान्छेको यो पुरानो आस्थाको रूपमा चाहिँ हेरेर अब तपाईँको इटरी पूर्व, इटरी पश्चिम, विराटनगरसम्मको मान्छेहरू आइरहनु भएको छ। अहिले पनि हेर्दा हुन्छ यहाँनिर होइन, यहाँ दुईवटा लाइन छ, तपाईँको यता धरानतिरबाट आउनेले एउटा माथितिरबाट लाइन छ, दक्षिणबाट आउनेले अर्कै लाइन छ। भनेपछि यसमा धेरै यसको चाहिँ ठुलो महिमा छ र आस्थाको रूपमा पनि सबै पूर्वाञ्चल वासीहरूले यसलाई चाहिँ लिइरहेको हामीले पाएका छौँ।
चाहिँ यसरी खाना पाएपछि बाँदरहरू चाहिँ यसरी आउने गर्दछन्। खाना पाएपछि यहाँनिर बाँदरहरूले चाहिँ ल हाम्रो साथीले दिँदै हुनुहुन्छ। ल ल खा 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 खा। ओ गुलियो खायो त। र यता बाँदरहरूको पनि निकै भिडै लागेछ त। यसरी फुल र नरिवल बिक्री हुन्छ र यसरी पूजाको तयारी गर्दै हुनुहुन्छ कतिपय चाहिँ। ल ल यसरी पूजाआजा गर्न सुरुवात भयो। ल यो विश्वकर्मा मन्दिरमा लागेको भिड। ल चप्पलै चप्पल।
र यता लामबद्ध भक्तजनहरू यसरी लाइन लागेको अवस्था, लाइनमा लागिरहेको अवस्था देखिन्छ।
बचन जोशी हुनुहुन्छ उहाँ धरान बेसी लाइनबाट हुनुहुन्छ। बचन जोशी हुनुहुन्छ। उहाँले पनि विकासको निमित्त 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सुजाता जोशी हुनुहुन्छ, उहाँले पनि रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। सम्पूर्ण श्री श्री 108 बाबा विश्वकर्मा मन्दिरको विकासको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूमा सदैव बाबा विश्वकर्माले रक्षा गरून्, कल्याण गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। उहाँहरूले।
के छ हिरो?
यहाँ नमस्ते।
नमस्कार।
यहाँ उस चाहिँ खिच्नु, ऊ एकदम बढी पैसा लिन्छ खिच्नु।
हो फेरि आरोप र मात्रै होला, त्यतिकै उहाँलाई जे होस्।
फचाइ गफ दिन्छौ।
नमस्कार हजुर, के पूजा गरिसक्नुभयो?
अब यो पूजा गर्नु लाग्यो यहाँ।
पूजा गर्नु
आज अब हामी मजदुर वर्षमा एकचोटि हामी मजदुरहरूलाई हक हितको लागि बाबा विश्वकर्मा बाबाले सबैलाई कल्याण रक्षा गरून्।
वर्षमा एकचोटि हो। हो, यसको खासमा तपाईँले बुझेअनुसार धार्मिक विश्वास के रहिआएको छ यहाँ पूजा गर्नुको जस्तो उद्देश्य?
यो मन्दिर भनेको एउटा ऐतिहासिक मन्दिर हो।
हजुर
हामी केटाकेटी भन्दा अगाडिदेखि नै यहाँ एउटा
के भने त्यस्ता दैवी शक्ति भएको ठाउँ हो क्या यो।
हो
यो बाटोमा प्राय प्राय एक्सिडेन्ट भइरहेको थियो होइन।
हो
एक्सिडेन्ट भइरहेको कारणले गर्दाखेरि एकजना धामीलाई चाहिँ सपनामा देखायो भन्ने कुरो भएर पछि अनि यो मन्दिर स्थापना गरेको हो। यो तपाईँलाई लगभग होला मेरो विचारमा 40-45 वर्ष भइसक्यो अगाडिदेखि नै हो मन्दिर, पुरानो मन्दिर हो यो
हो, त्यति बेला चाहिँ स्थापना गरेको यो
स्थापना गरेको। यो मन्दिर चाहिँ जसलाई सपना देखा जो धामी थियो ऊ चाहिँ गाडीको स्टाफै हो क्या।
हो।
स्टाफलाई चाहिँ त्यसरी धामीलाई देखाएपछि यहाँ चाहिँ यसरी गर्नु, यसरी पूजा गर्नु, यहाँ अब त्यस्तो किसिमको के अरे एक्सिडेन्टहरू नहोस्, हुँदैन भन्ने कुराहरू भएकोले गर्दा यहाँ विश्वकर्मा मन्दिरको मन्दिर स्थापना गरेको हो।
त्यहाँदेखि यहाँ एक्सिडेन्ट पनि भएन कि कस्तो के
प्रायः त्यस्तो छैन। हिजो अस्ति चाहिँ यो बाटो बनाउँदा अलिअलि भयो, यहाँ पनि तलतिर भएको हो, यो एरियामा चाहिँ होइन होइन, तर त्यस्तो एक्सिडेन्ट ठुलो एक्सिडेन्ट भएको छैन, छैन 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 छैन।
भयो? हो, अहिलेसम्म छैन। यसको यो धार्मिक विश्वास पनि त्यस्तै त्यही रहेको हो भन्ने है।
एकदम एकदम एकदम। तपाईँलाई हामी हिन्दू धर्म हौ, हिन्दू धर्ममा विश्वकर्मा भनेपछि एउटा भगवान्लाई रूप लिन्छ र विश्वकर्माले फलाममा उत्पत्ति भएका चिजहरू भयो, जस्तै हाम्रो घरहरू भयो, त्यसको रक्षा गर्नुहुन्छ भन्ने कुरोमा चाहिँ एउटा किंवदन्ती नै छ नि।
हजुर हो, सरको नाम पनि
हस्, thank you, धन्यवाद। मेरो नाम सुवर्ण पलिके, म 7 नम्बर वडा अध्यक्ष।
पूर्व। हवस्, हवस् हवस्।
thank you, ल धन्यवाद।
यस उहाँ पूर्व वडा अध्यक्ष हुनुहुन्थ्यो र यसरी पूजाको तयारी हुँदैछ र यो आज विश्वकर्मा पूजामा चाहिँ यहाँनिर बढी जसो भिडै हुन्छ, यस्तो भिड हुन्छ कि आम्माको। नमस्कार,
ठिक छ नि।
ठिकै छ। आज के यो
आज लायन्सको तर्फबाट धरानमा जति लायन्स क्लबहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट चाहिँ आज हामीले चाहिँ पानी निःशुल्क वितरण कार्यक्रम
जति खाए पनि भयो।
जति खाए पनि जति
ओ राम्रो काम। यो यसको यसो विशेष यो मन्दिरको महिमा के छ यसो तपाईँले थोरै भनिदिनु पर्यो। के छ हिरो?
यो चाहिँ अब वर्षमा असोज 1 गते जति पनि गाडी घोडा मेसिनरी चिजहरू छन् यसको विशेष रूपमा विश्वकर्मा बाबाको चाहिँ लाई चाहिँ मान्ने परम्परा छ।
छन्।
त्यही अनुसार चाहिँ आज असोज 1 गते चाहिँ सम्पूर्ण उद्योग धन्दा कल कारखाना गाडी घोडा जति पनि इक्विपमेन्टहरू छन् आजको दिन चाहिँ विश्वकर्मा बाबालाई सम्झेर पूजाआजा गर्ने प्रचलन पहिलेदेखि नै आएको छ। यही हो।
ल हवस् सर, हवस् हवस्।
धन्यवाद।
यस यसरी पानी पनि निःशुल्क रूपमा पानी वितरण गरिराख्नु भएको छ हाम्रो दाजुहरूले र यो निःशुल्क जति खाए पनि भयो आज दिनभरि सम्ममा। यो खासमा दिनैभरि हुन्छ कि कति बजीसम्म यो लिमिट छ?
हामी यति यो स्टक बस्छौँ।
यो सकुन्जेलले यसको महिमाको बारेमा भनिदिनु पर्यो।
विश्वकर्मा बाबा भन्ने बित्तिकै एउटा उदाहरणीय शब्द हो। विश्व भनेको एउटा संसार हो। कर्म, विश्वको कर्म जे जति छन् उहाँ भगवान्कै स्वरूपमा हाम्रो रूप धारण गरेर कर्म हुन्छ। त्यसैले विश्वकर्मा बाबाको महिमा अपरम्पार छ। सूर्यलाई दीपक देखाउनु र विश्वकर्मा बाबाको प्रशंसा गर्नु उदाहरणीय छ। त्यस कारणले म के भन्छु भने यो विश्वकर्मा मन्दिर स्थापना भएको समयमा श्री गङ्गादास, स्वर्गीय गङ्गादास बाट यो स्थापना भएको। त्यतिखेर हामी सबै थियौँ। म शनि मन्दिर सञ्चालन गर्छु र उहाँ विश्वकर्मा बाबाले एउटा उदाहरणीय कार्य गरेको हुँदाखेरि उहाँको उदाहरणमा एउटा उदाहरण विश्वकर्मा, विश्वको संसारको कर्म गर्ने एउटा के भन्छ यो भारत समुद्र पारीको श्रीलङ्कामा जे जति त्यहाँ निर्माण भएका छन् उहाँद्वारा नै निर्माण भएको विश्वको कर्म भएकाले यो संसारमा जे जति कर्महरू भइरहेका छन् र गरिरहेका छन्, फेरि म आफ्नो शब्दलाई दोहोऱ्याउँदैछु, हाम्रै स्वरूप बनाएर यो कर्म गरेर हुन्छ। त्यसकाले हर्ता कर्ता नै विश्वकर्मा बाबा भएका हुनाले उहाँ प्रकृति स्वरूप हुनुहुन्छ, हामी पनि प्रकृति हौँ। त्यसकाले त्यसैको उदाहरणका निमित्त यो विश्वकर्मा बाबा मन्दिरको स्थापना भएको हो। आफ्नो शब्द यही अन्त गर्दछु।
जस्तो सुन्नु न, कहाँ कहाँदेखि आउँछन् यहाँ पूजा गर्न विश्वकर्मा मन्दिरमा? कहाँ कहाँबाट आउँछन्?
यहाँ देश विदेश सबैतिरबाट आउँछन्, यो कहाँबाट तोक्ने ठाउँ छैन। मनुष्य प्राणी जसले विश्वकर्मा बाबाको महत्त्व बुझेको हुन्छ ती देश विदेशका सबैतिरका व्यक्तिहरू महानुभावहरू यहाँ उपस्थित गरेर विश्वकर्मा बाबाको दर्शन र भगवानको सेवा गर्नुहुन्छ। र यो उदाहरणीय कुराहरू सबैका लागि आज 2081 साल विश्वकर्मा पूजाको दिन हामी यसरी भेला भएर विश्वकर्मा बाबाको महिमा प्रशंसा चर्चा गर्न पाउँदा हामी सौभाग्य छौँ।
त्यो कति सालमा स्थापना भएको हो?
यो स्थापना भएको हो यो 50 सालतिर होला, 2050 सालतिर, आजभन्दा 40 वर्ष अगाडिको कुरो हो। यहाँ धेरै दुर्घटना भइरहन्थे, यो ठाउँमा धेरै दुर्घटना भइरहेका हुनाले त्यसको रोकथामका निमित्त कोशी बस व्यवसायी सङ्घ सिन्डिकेटको माध्यमद्वारा यहाँ एउटा ढुङ्गो राखेर त्यो ढुङ्गोबाट एउटा भगवानको स्थापना गरेर राखेपछि यहाँ दुर्घटना नियन्त्रण भयो र दुर्घटना भएन। त्यति बेलादेखि यो मन्दिर स्थापना भयो। यकिन यो म भन्न सक्दिनँ त्यो कुन सालको कुरा हो, तर आजभन्दा 30-40 वर्ष अगाडिको कुराहरू हो।
हवस्। यो गेट कम्पाउन्ड तथा हिटी उद्घाटनको कार्यक्रम पनि रहेछ आज। के को समूह हो तपाईँहरूको यो? के को यो समूह यस्तो छ त? ड्रेसै फरक छ तपाईँहरू। तपाईँलाई थाहा छैन नेवार होइन, हामी सबै नेवार। तपाईँहरू यो ड्रेस लाउने साह्रो हँसाउनु पो भयो, छिटो आत्तिनु भएछ क्यारे बोल्नमा, होइन हो? यो के को समूह हो तपाईँहरूको भाइहरू? हजुर,
नेवारको थपेको थिएँ, नेवार थपेको थिएँ।
ओ ल ल, अझै हाँसिराख्नु भएको छ हाम्रो बहिनी।
अब बयस अब त्यहाँनिर
आत्तिएर छिटो बोल्नुभयो नि त, त्यो भएर। जोस आज गेट कम्पाउन्ड र हिटी उद्घाटन। गेट भनेको यो गेट र हिटी कम्पाउन्ड भनेको चाहिँ लगभग यतातिर यो चाहिँ आज उद्घाटन कार्यक्रम रहेछ। कस्तो राम्रो बनेछ ल, ठ्याक्क